Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I'm your regular English teacher Navdeep Pokhrel and today we are going to discuss about our daily use English sentences. आजको यो भिडियो मार्फत मैले तपाईहरुलाई हामीले डेली युज गरिने ट्रिकी खालका इङ्ग्लिस सेन्टेन्सहरू सिकाइरहेको छु, जुन हामीले एकदमै धेरै युज गर्दछौँ र यस्ता सेन्टेन्सहरू हामीले युज गरेर इङ्ग्लिस बोलेको खण्डमा हामीले राम्रोसँग प्रशंसा पनि पाउन सकिन्छ कि हाम्रो इङ्ग्लिस बेटर बनाउन सकिन्छ यस्ता खालका सेन्टेन्सहरूबाट। ढिला नगरी आजको लेसन सुरु गरौँ र तपाईहरुले मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला र तपाईलाई आजको मेरो यो भिडियो मन पर्यो भने एउटा लाइक पनि अवश्य गरिदिनु होला भन्दै आजको लेसनतर्फ अगाडि बढौँ है त। ल, सबैभन्दा पहिला मैले 10वटा सेन्टेन्स लिएर आएको छु, सुरु गरौँ है त। ल, नम्बर 1 मा छ I didn't mean to. I didn't mean to भनेको मैले त्यस्तो गर्न खोजेको होइन, मैले त्यस्तो गर्न खोजेको होइन भन्नु पर्यो भने हामीले I didn't mean to भन्नु पर्यो है। त्यस्तै गरी that's not fair, त्यो त न्यायसंगत छैन। ल, यो न्यायसंगत छैन, यो फेयर छैन, यो राम्रो छैन भन्नु पर्यो भने that's not fair भन्नु पर्यो है। त्यस्तै गरी let it be, हुन देऊ, हुँदै गर्छ, हुन देऊ, यस्तो खालको कुरा गर्नु पर्यो भने हामीले let it be भन्न सक्छौँ है। त्यस्तै गरी it's up to you, यो भनेको चाहिँ यो तिम्रो इच्छामा निर्भर छ, यो तिमीमा निर्भर छ, तिमीले चाहे अनुसार हुन्छ यो भन्नु पर्यो भने it's up to you भन्नु पर्यो हामीले है। त्यस्तै गरी I can't help it भन्यो भने म केही गर्न सक्दिनँ अथवा म केही सहयोग गर्न सक्दिनँ तिमीलाई भन्नु पर्यो भने I can't help it भनिन्छ। त्यस्तै गरी I am in a hurry भन्नु पर्यो, म हतारमा छु भन्नु पर्यो हामीले भने I am in a hurry भन्छौँ है। त्यस्तै गरी टेक it easy, तनाव नलेऊ, इजिली बस, टेक it easy भन्न सकिन्छ हामीले। त्यस्तै you never know, हामीले धेरै युज गर्छौँ नि you never know भनेर। यो भनेको चाहिँ के हो भन्दा तिमीलाई कहिल्यै थाहा हुँदैन, you never know, तिमी कहिल्यै जान्दैनौ, तिमीलाई थाहै छैन भन्नु पर्यो भने you never know भन्न सकिन्छ हामीले। त्यस्तै गरी it's not a big deal, यो ठुलो कुरा होइन, यो कुनै पनि ठुलो कुरा होइन, यस्तो सानोतिनो कुरा भन्नु पर्यो भने हामीले it's not a big deal भन्नु पर्यो है। त्यस्तै गरी वाट्स गोइङ अन, के हुँदैछ, के छ खबर, how are you मात्र कति भन्ने होइन, हामीले वाट्स गोइङ अन भन्यो भने के हुँदैछ, के छ खबर, यस्तो यस्तो भन्न खोजेको है। ल, अर्को पेज हेरौँ हामी। अर्को पेजमा के छ त, it's on me, यो भनेको चाहिँ यो मेरो तर्फबाट, यो मेरो तर्फबाट है भन्नु पर्यो भने it's on me भन्नु पर्दो रहेछ। त्यस्तै गरी किप it up भन्छ नि धेरै मान्छेले, किप it up भनेको चाहिँ यसै गरी गर, अगाडि बढ्दै जाऊ, गर्दै गर, गरिरख, कन्टिन्यू गर भन्न खोजेको है किप it up भनेको। त्यस्तै गरी I will get back to you, I will get back to you भनेको चाहिँ म फेरि तिमीलाई जवाफ दिन्छु, फेरि पछाडि ब्याक दिन्छु, जवाफ दिन्छु है एकछिन पछि भन्न खोजेको है। त्यस्तै गरी टेक your time, हामीले धेरै युज गर्छौँ टेक your time है, आराम गर। हामीले कसैलाई टेक your time, rest गर, आफ्नो समय लिऊ भन्नु पर्यो भने हामीले टेक your time. कसैले हामीसँग च्याटमा कुरा गरिरहेको छ, उसलाई अब हामीले इन्डिङ गर्नु पर्यो भने पनि टेक your time भन्न सक्छौँ है। ल आफ्नो समय लिऊ, मसँग समय बर्बाद नगर, खर्च नगर भन्न खोजेको है टेक your time भनेको चाहिँ। ल, त्यस्तै गरी you have got this, तिमीले सक्छौ, तिमीले यो काम गर्न सक्छौ भन्नु पर्यो भने हामीले you have got this भन्छौँ है। त्यस्तै गरी I am used to it भनेको चाहिँ म त्यसमा बानी परिसकेको छु। Used, I am used to it भनेको म त्यसमा अथवा यसमा चाहिँ बानी परिसकेको छु, बानी परे भन्नु पर्यो भने I am used to it भनिन्छ। त्यस्तै don't get me wrong भनेको मलाई गलत नबुझ भनेको है, मलाई गलत अर्थ नलेऊ, नबुझ है, मलाई गलत अर्थमा भन्नु पर्यो भने don't get me wrong भन्नुपर्छ। त्यस्तै I am starving भनेको चाहिँ म एकदम भोकाएको छु, I am very hungry भन्छौँ नि, I am very hungry भन्ने साटो I am starving भन्यो भने चाहिँ एकदमै युनिक अनि त्यस पछाडि एडभान्स इङ्ग्लिस हुन्छ। I am starving, म एकदम धेरै भोकाएको छु। त्यस्तै that's the point, कुरा त्यही हो, त्यही कुरा हो, एकदम पोइन्टको कुरा हो यो चाहिँ, कुरा एकदम एक्ज्याक्ट यही हो भन्नु पर्यो भने हामीले that's the point भन्छौँ। त्यस्तै अर्को you made my day wonderful, तिमीले मेरो दिन रमाइलो बनायौ। हेर्नु त, you made my day wonderful. ल अब अर्को पेज हेरौँ। What a same, कस्तो लाजमर्दो कुरो। SHAME, हेर्नु त, SAME same भनेको चाहिँ उस्तै उस्तै भन्न खोजेको, तर SHAME same भनेको चाहिँ लाजमर्दो, लाज लाग्नु भनेको चाहिँ सेम है। SHAME, what a shame भनेको कस्तो लाजमर्दो कुरा भन्न खोजेको है। त्यस्तै गरी अर्को नम्बरमा छ I am fed up with it, म यसबाट दिक्क छु, अगाइसकेको छु। फेड भनेको पुरै अगाउनु, भरिपूर्ण हुनु है। I am fed up with it भनेको म यसबाट दिक्क छु भन्न खोजेको यसरी। ल it doesn't matter भन्छ नि, डजन्ट म्याटर, डजन्ट म्याटर भन्छ नि है, यो फरक पर्दैन जेसुकै होस् है, यो जेसुकै भए पनि मलाई केही फरक पर्नेवाला छैन भन्न खोजेको है, it doesn't matter भनेको चाहिँ। त्यस्तै गरी don't be silly भनेको उत्ताउलो नबन है, उत्ताउलो भन्नु क्या, सिल्ली भनेको जिस्किनु, धेरै उत्ताउलो नबने भनेको don't be silly भन्न सकिन्छ। त्यस्तै गरी you never listen, तिमीले कहिल्यै सुन्दैनौ। ल हेर्नु त, you never, never भनेको चाहिँ कहिल्यै, you never listen भनेको चाहिँ तिमीले कहिल्यै सुन्दैनौ भन्न खोजेको। त्यस्तै अर्को छ I can't take it any more, अब म सहन सक्दिनँ, अब म योभन्दा बढी चाहिँ सहन सक्दिनँ, इनफ भइसक्यो है भन्नु पर्यो भने चाहिँ I can't take it any more भन्न सकिन्छ। त्यस्तै अर्को don't bother me, don't bother me भनेको चाहिँ मलाई नझुक्क्याऊ, मलाई झुक्क्याउने काम नगर। बौदर भनेको चाहिँ झुक्क्याउने है, don't bother me. त्यस्तै it's not worth it, यसको मूल्य छैन। Not worth it भनेको चाहिँ मूल्यहीन, वर्थ it भनेको चाहिँ हाम्रो मूल्य धेरै भएको, मूल्यवान भयो वर्थ it, अनि not worth it भनेको चाहिँ मूल्य नभएको भन्ने बुझ्यो हामीले है। त्यस्तै गरी अर्को गेस what भनेको चाहिँ के थाहा भन्न खोजेको, गेस what भन्छ नि, हो त्यो चाहिँ मलाई के थाहा भन्नु पर्यो भने गेस what भन्न सकिन्छ हामीले। त्यस्तै गरी अर्को छ माइन्ड your own business. तपाईँहरूले धेरै सुन्नुहुन्छ है, कसैले भनेको माइन्ड your own business भनेको धेरै सुन्नुहुन्छ, यो भनेको चाहिँ आफ्नो काम गर भन्न खोजेको है, माइन्ड your own business, आफ्नो काम गर। अब अर्को पेज हेरौँ। ल that's enough for today, that's enough for today भनेको चाहिँ आजका लागि यति नै। अब हामीले आजका लागि यति नै भन्नु पर्यो भने that's enough for today भन्नु पर्यो है। You beet भनेको चाहिँ पक्का, ल बिट मार्यौँ भने कन्फर्म गर्छन् नि, कसम खाए जस्तै हो क्या, बिट भनेको चाहिँ बाजी मारे जस्तो पक्का गरेको यो बिट भनेको। त्यस्तै you have cross the line भन्छ नि, तिमीले हद नाघ्यौ, तिमीले चाहिँ हद पार गरिसक्यौ, अब यहाँभन्दा अगाडि नबढ है भन्नु पर्यो भने चाहिँ you have cross the line भन्नु पर्यो हामीले, you have cross the line. त्यस्तै गरी वाट्स the catch भनेको त्यसमा के कुरा लुकेको छ भन्नु पर्यो भने वाट्स the catch भन्न सकिन्छ हामीले। त्यस्तै I am all ears भनेको म ध्यान दिएर सुनिरहेको छु अथवा मैले सबै सुन्छु भन्नु पर्यो भने I am all ears भन्छन् है। त्यस्तै गरी बेटर लक नेक्स्ट टाइम भन्छ नि मान्छेले, यो भनेको चाहिँ अर्को पटक राम्रो भाग्य रहोस्, तिम्रो अर्को पल्ट चाहिँ भाग्यले साथ दियोस्, तिम्रो भाग्य राम्रो होस् भन्नु पर्यो भने बेटर लक नेक्स्ट टाइम भन्न सकिन्छ हामीले। त्यस्तै अर्को छ it's not my fault, it's not my fault भनेको चाहिँ यो मेरो गल्ती होइन भन्न खोजेको है। त्यस्तै I am sick of it, I am sick of it भनेको चाहिँ म यसबाट थाकिसकेको छु, दिक्क लागिसकेको छ, वाक्क भइसकेको छु, बिरामी भइसकेको छु म यसबाट भन्नु पर्यो भने I am sick of it भन्नु पर्यो हामीले। त्यस्तै गरी अर्को छ don't take it seriously, don't take it seriously भनेको चाहिँ यसलाई गम्भीर रूपमा नलेऊ, यसलाई चाहिँ सामान्य रूपमा लेऊ भन्नु पर्यो भने हामीले don't take it seriously भन्छौँ। त्यस्तै अर्को I have no idea. धेरैजनाले भन्छन् नि I have no idea भन्छन्, त्यो भनेको चाहिँ मलाई केही थाहा छैन भनेको है। I have no idea, मलाई केही थाहा छैन भन्न खोजेको। ल, अर्को छ it's none of your business. यो तिम्रो विषय होइन, यो तिम्रो विषय होइन, तिमी यसमा चाहिँ धेरै जान्ने नपल्ट्यौ, यो नितान्त मेरो व्यक्तिगत कुरा हो अथवा मेरो कुरा हो है भन्नु पर्यो भने हामीले it's none of your business भन्न सकिन्छ। त बाठो नहो भन्छ नि मान्छेले, हो त्यसो भन्नु पर्यो भने हामीले के भन्नु पर्यो त? It's none of your business भन्नु पर्यो। त्यस्तै गरी don't let me down भनेको मलाई निराश नपार, मलाई निराश पार्दै नपार है भन्नु पर्यो भने don't let me down. त्यस्तै that sound great भन्छ नि मान्छेले, that sounds great भनेको चाहिँ त्यो त राम्रो सुनिन्छ, त्यो आवाज राम्रो सुनिन्छ भन्नु पर्यो भने that sounds great भन्नु पर्यो। अनि are you out of your mind भन्छ नि मान्छेले धेरैले, are you out of your mind भनेको तिमी पागल भयौ, कसैलाई गाली गर्नु पर्यो भने are you out of your mind भन्न सक्छौँ हामीले। त्यस्तै I mean it, म साँच्चै भनिरहेको छु भन्नु पर्यो भने I mean it पनि भन्छौँ हामीले। त्यस्तै you have gone too far भनेको तिमी धेरै टाढा गयौ, तिमी टपिक्सभन्दा धेरै बाहिर गयौ, आउट अफ सिलेबस भयो मान्छेले भन्छ नि यस्तो हो, त्यो भन्नु पर्यो भने पनि हामीले you have gone too far भन्न सक्छौँ, तिमी धेरै टाढा पुग्यौ। त्यस्तै किप गोइङ, धेरै भन्छन् किप गोइङ मान्छेले है। किप गोइङ भनेको चाहिँ अगाडि बढ्दै जाऊ, गर्दै जाऊ, निरन्तरता देऊ भनेको है किप गोइङ भनेको चाहिँ। अनि it's a long story भन्छ नि, it's a long story भनेको त्यो लामो कथा हो भन्न खोजेको। त्यस्तै that's enough talk, धेरै कुरा भयो, धेरै कुरा भयो भन्नु पर्यो भने that's enough talk भन्न सक्छौँ हामीले। अनि you're kidding, अनि you're kidding भनेको चाहिँ तिमी मजाक गर्दैछौ भनेको, you're kidding, तिमी मजाक गर्दैछौ। Next page, don't push me. Don't push me भनेको चाहिँ मलाई जबरजस्ती नगर, मलाई जबरजस्ती गरेको मन पर्दैन अथवा जबरजस्ती नगर भन्नु पर्यो भने अब हामीले के भन्नु पर्यो? Don't push me भन्नु पर्यो। त्यस्तै I am not in the mood भनेको मेरो मुड छैन, मेरो मुड खराब भएको छ अथवा मलाई यो गर्न मुड छैन भन्नु पर्यो भने हामीले I am not in the mood भन्न सक्छौँ है। त्यस्तै it's my turn भन्छ नि धेरैले, it's my turn भनेको अब मेरो पालो हो भनेको। त्यस्तै I got it भनेको मैले बुझेँ, I get it भन्यो भने म बुझ्छु भनेको, I got it भनेको मैले बुझेँ, I understand, I understood भने जस्तै हो यो। I understood भनेको नि मैले बुझेँ, तर I got it भनेको नि मैले बुझेँ, I got it भनेको अझै एडभान्स सुनिन्छ है। त्यस्तै अर्को छ that's not funny. That's not funny भनेको त्यो मजाकिया छैन, त्यो मजाक गर्ने विषय होइन, मजाक गर्नु हुँदैन यसमा भन्नु पर्यो भने that's not funny भन्नुपर्छ हामीले। अनि what do you mean भन्छ नि मान्छेले, what do you mean भनेको चाहिँ तिमी के भन्न खोज्दैछौ, तिम्रो भनाइको तात्पर्य के हो भन्नु पर्यो भने what do you mean भन्नुपर्छ। त्यस्तै don't tell lie भनेको झुट नबोल, झुट बोल, झुट भनेको लाई हो, don't tell lie भनेको झुट नबोल। त्यस्तै it's my pleasure भन्छ नि मान्छेले धेरैले, हामीले thank you भन्छ अनि welcome भन्छ, त्यस पछाडि it's my pleasure भन्छौँ नि हामीले, हो त्यो भनेको चाहिँ मलाई खुसी लाग्यो भनेको है, it's my pleasure मलाई खुसी लाग्यो। ल त्यस्तै होल्ड अन भनेको अलिकति पर्ख, होल्ड अन भनेको चाहिँ हामी वेट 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 भन्छौँ नि एनी टाइम जतिखेर वेट, तर वेट भन्ने साटो हामीले होल्ड अन भन्यौँ भने निकै एडभान्स सुनिन्छ है। होल्ड अन भनेको चाहिँ थोरै पर्ख भनेको है। त्यस्तै that's impressive, that impressive भनेको चाहिँ त्यो प्रभावशाली छ, इम्प्रेस गर्छ त्यसले, प्रभावशाली छ भनेको है। अब नेक्स्ट पेज हेरौँ। Stay out of it, stay out of it भनेको चाहिँ त्यसमा नफस, जस्तो छौ त्यस्तै भएर बस भनेको, स्टे आउट अफ it भनेको है। त्यसमा चाहिँ नलाग, जस्तो छौ त्यस्तै अवस्थामा बस, त्योभन्दा फरक भएर बस भनेको स्टे आउट अफ it भनेको। त्यस्तै you are amazing भनेको तिमी अद्भुत छौ, तिमी त अकल्पनीय छौ साँच्चीकै भनेको है। You are amazing धेरैले भन्छन् नि, you are amazing. त्यस्तै let me be clear, let me be clear भनेको चाहिँ मलाई स्पष्ट हुन देऊ, एकछिन पर्ख, म पहिले यो विषयमा स्पष्ट हुन्छु अनि बोल्छु भन्नु पर्यो भने हामीले let me be clear भन्नुपर्छ, let me be clear भन्नुपर्छ है। त्यस्तै it's not what you think भनेको चाहिँ तिमीले सोचे जस्तो होइन। ल, हामीले कसैलाई तिमीले सोचे जस्तो होइन है, यो तिमीले सोचे जस्तो छैन नि भन्नु पर्यो भने के भन्नु पर्यो त अब? It's not what you think, it's not what you think भन्नु पर्यो है। त्यस्तै गरी you are wasting my time, you are wasting my time भनेको चाहिँ तिमीले मेरो समय बर्बाद गरिरहेका छौ भन्नु पर्यो भने हामीले you are wasting my time भन्न सक्छौँ। त्यस्तै don't get too excited भनेको धेरै उत्साहित नहौ, धेरै उत्साहित नहौ भन्नु पर्यो हामीले don't get too excited भन्न सक्छौँ। अनि that's what I thought, that's what I thought भनेको चाहिँ मैले पनि त्यही सोचेँ, मैले पनि एक्ज्याक्टली त्यही सोचेँ भन्छौँ नि हामीले, अथवा मैले पनि एक्ज्याक्टली त्यही सोचेको थिएँ भन्नु पर्यो भने हामीले that's what I thought भन्न सक्छौँ, that's what I thought. अनि you scare me, हामीले धेरै युज गरेको सुन्छौँ, you scare me, तिमीले मलाई डरायौ अथवा तर्सायौ भन्छौँ नि हामीले नेपालीमा, तिमीले मलाई तर्सायौ अथवा डर लाग्ने बनायौ, म डराएँ भन्नु पर्यो भने स्केयर्ड भन्नुपर्छ। I am scared भनेको चाहिँ म डराएँ, मलाई डर लाग्यो भनेको है। त्यस्तै गरी I am so proud of you, यो त तपाईँहरूले धेरै युज गरेको सेन्टेन्स हो, धेरै सुन्नुभएको छ। I am so proud of you भनेको म तिमीमाथि गर्व गर्छु भनेको है। त्यस्तै गरी let me try भनेको मलाई प्रयास गर्न देऊ, let me try मलाई प्रयास गर्न देऊ। Next page, that's not true, that's not true भनेको चाहिँ त्यो सही होइन, त्यो गलत हो भन्न खोजेको। अनि you look exhausted, you look exhausted भनेको चाहिँ तिमी थाके जस्तो देखिन्छौ। I am very tired भन्छ नि, टायर्ड भनेको पनि एकदम थाकेको हुनु। I am very tired भन्नु र I am exhausted भन्नु सेम सेम। टायर्ड भनेको थाक्नु अनि एक्जस्टेड भनेको चाहिँ धेरै थाक्नु क्या। You look exhausted भनेको चाहिँ तिमी थाके जस्तो देखिन्छौ। I am exhausted, म थाकेको छु हो, त्यसो भन्नु पर्यो भने एक्जस्टेड भन्छौँ हामीले है। त्यस्तै what's the matter, what's the matter भनेको चाहिँ के भयो त, के म्याटर भयो त, के फरक पर्यो त भन्न खोजेको है, वाट्स the matter भनेको। अनि it's a piece of cake, it's the piece of cake भनेको चाहिँ यो त सजिलो कुरा हो भन्न खोजेको है। अनि पिसको, केकको पिस भनेको सानो सिम्पल हुन्छ नि, सजिलो हो, त्यही भएर पिस अफ केक भनेको है। अनि don't give up भनेको हार मान्नु हुँदैन, गिभ अप गिभ अप भन्छ नि, गिभ अप भनेको हार मान्नु है। अनि don't give up भनेको चाहिँ हार मान्नु पर्ने छैन, हार मान्नु हुँदैन भनेको। अनि you are under pressure, you are under pressure भनेको तिमी दबाबमा छौ, अन्डर प्रेसर भनेको कसैको दबाबमा पर्नु है। त्यस्तै I feel the same way, I feel the same way भनेको मलाई पनि त्यस्तै लाग्छ भनेको। अनि that's not fair enough भनेको चाहिँ त्यो पर्याप्त न्यायसङ्गत छैन भनेको। अनि किप your word भनेको आफ्नो बाचा पुरा गर, किप your word आफ्नो बाचा पुरा गर। त्यस्तै I couldn't agree more, I couldn't agree more भनेको म पूर्ण रूपमा सहमत छैन भनेको, यो मैले छु लेखेको छु, तर I couldn't agree more भनेको चाहिँ म सहमत छैन भनेको है। अब next page, you can count on me, you can count on me भनेको चाहिँ तिमी म माथि भरोसा गर्न सक्छौ भनेको। त्यस्तै you have got a point, you have got a point भनेको तिमीले राम्रो कुरा भन्यौ। अनि I am running late भनेको म ढिलो हुँदैछु, I am getting late भने जस्तै हो रनिङ लेट भनेको पनि, I am getting late म ढिलो हुँदैछु, अनि I am running late भनेको पनि म ढिलो हुँदैछु। Let me think मलाई सोच्न देऊ। That's unbelievable भनेको चाहिँ त्यो विश्वास गर्न गाह्रो छ, अनबिलिएबल भनेको विश्वास गर्न नसकिने। अनि that's worth a try, sorry it's worth a try भनेको चाहिँ प्रयास गर्न लायक छ। त्यस्तै I can't afford it, म त्यो धान्न सक्दिनँ, अफोर्ड गर्न सक्दिनँ, म यत्रो धेरै अफोर्ड गर्न सक्दिनँ भन्नु पर्यो भने I can't afford it. अनि that rings a bell, that rings a bell भनेको चाहिँ त्यो परिचित लाग्छ भनेको है। Don't jump to conclusion, don't jump to conclusion भनेको चाहिँ चाँडै निष्कर्षमा नपुग। कन्क्लुजन भनेको चाहिँ निष्कर्ष हो, अनि don't jump भनेको चाहिँ छिटो छिटो निष्कर्षतिर नजाऊ भन्न खोजेको है। त्यस्तै it's about time, अब समय भयो भन्न खोजेको है। It's about time भनेको अब समय भयो। त्यस्तै अर्को हेरौँ, you did your best. You did your best भनेको चाहिँ तिमीले आफ्नो सर्वोत्तम प्रयास गर्यौ, तिमीले आफ्नो सर्वोत्तम प्रयास गर्यौ भनेको you did your best. अनि it's not over yet भनेको अझै सकिएको छैन, अझै सकिएको छैन भन्नु पर्यो भने it's not over yet भन्न सक्छौँ। अनि what's your point, what's your point भनेको चाहिँ तिम्रो मतलब के हो भन्न खोजेको है। त्यस्तै गरी you are out of luck, you are out of luck भनेको चाहिँ तिम्रो भाग्य साथ छैन, तिम्रो भाग्य छैन, तिमी भाग्यमा, तिम्रो भाग्यमै छैन भन्नु पर्यो भने you are out of luck भन्न सक्छौँ। You are out of luck भनेको तिमी अभागी छौ भने जस्तो है। त्यस्तै you made it भनेको तिमीले सफल भयो, तिमी सफल भयो अथवा तिमीले गर्यौ काम, सम्पन्न गर्यौ भनेको है मेड भनेको। अनि that's not enough भनेको चाहिँ त्यो पर्याप्त छैन, that's not enough त्यो पर्याप्त छैन। अनि don't make excuse भनेको बहाना नबनाऊ भनेको, बहाना नबनाऊ भन्नु पर्यो भने don't make excuse. I am on your side भनेको म तिम्रो पक्षमा छु, I am on your side. You can't be serious, तिमी साँच्चै भनिरहेका छौ। यो चाहिँ you can't be serious भनेको तिमी सिरियस हुन सकिरहेका छैनौ, तिमी साँच्चै भनिरहेको छैनौ भन्न खोजेको है। त्यस्तै I can't believe it, म विश्वास गर्न सक्दिनँ, I can't believe it. Next page, take a seat भनेको बस्नुहोस् अथवा have a seat पनि भन्छौँ हामीले है। त्यस्तै गरी you are on the right track, you are on the right track भनेको तिमी सही बाटोमा छौ भन्न खोजेको। त्यस्तै I am continue on you, म तिमीमाथि भरोसा छ, म तिमीमाथि भर परेको छु भन्न खोजेको। अनि I will handle it भनेको म यसलाई सम्हाल्छु, ह्यान्डल भनेको सम्हाल्नु है। त्यस्तै that's not the case, त्यस्तो होइन भन्न खोजेको है। त्यस्तै I can manage भनेको म व्यवस्थापन गर्न सक्छु, म म्यानेज गर्न सक्छु, I can manage. You did it on purpose भनेको तिमीले जानी जानी गर्यौ भन्न खोजेको। त्यस्तै I am in pain, मलाई दुखिरहेको छ, पेन भएको छ, I am in pain अथवा I have pain पनि भन्न सक्छौँ। त्यस्तै I can't stand it, म यो सहन सक्दिनँ भन्नु पर्यो भने I can't stand it भन्न सक्छौँ। Next page, you are breaking my heart, you are breaking my heart भनेको तिमीले मेरो मन दुखाइरहेका छौ है, दुखाइरहेका छौ, धेरै नदुखाऊ, you are breaking my heart. त्यस्तै let's keep in touch, सम्पर्कमा रहौँ, सम्पर्कमा रहौँ भन्नु पर्यो भने keep in touch भन्न सक्छौँ हामीले। त्यस्तै I will let you know, म तिमीलाई जानकारी दिनेछु, म तिमीलाई जानकारी दिनेछु भन्नु पर्यो भने I will let you know भन्न सक्छौँ। त्यस्तै that's how it is, त्यस्तै हो भन्नु पर्यो भने that's how it is भन्न सक्छौँ। त्यस्तै it's out of control, यो नियन्त्रणभन्दा बाहिर छ, यो हाम्रो नियन्त्रणमा छैन भन्नु पर्यो भने it's out of control भन्न सक्छौँ हामीले। त्यस्तै don't blame me, don't blame me भनेको मलाई दोष नदेऊ भनेको है। त्यस्तै I am feeling sleepy, I am feeling sleepy भनेको चाहिँ मलाई निन्द्रा लागेको छ, मलाई निन्द्रा लागेको छ भन्नु पर्यो भने अब हामीले के भन्नु पर्यो, I am feeling sleepy भन्नु पर्यो। त्यस्तै don't interrupt me भनेको मलाई बिचमा नरोक भनेको। त्यस्तै it's up to fate भनेको भाग्यमा छोडौँ, भाग्यमा छोडौँ, भाग्यमा जे होला भन्न खोजेको। It's not acceptable, त्यो स्वीकार्य छैन। एक्सेप्टेबल भनेको स्वीकार्य है, that not acceptable भनेको यो स्वीकार्य छैन। Next, I can't figure it out भनेको म बुझ्न सक्दिनँ भन्न खोजेको है। त्यस्तै I am getting ready, म तयार हुँदैछु भनेको। त्यस्तै it's too late now, अब धेरै ढिला भयो, it's late भनेको है। त्यस्तै that's how life goes भनेको जीवन यस्तै हुन्छ भन्न खोजेको। I am on the same page, म पनि तिम्रो जस्तै सोचमा छु। Don't make me laugh, मलाई नहसाऊ भनेको है। त्यस्तै you broke your promise, तिमीले आफ्नो बाचा तोड्यौ, तिमीले आफ्नो बाचा तोड्यौ भन्नु पर्यो भने you broke your promise भन्नु पर्यो।
अनि let's give it a shot भनेको प्रयास गरौँ। You are unbelievable भनेको तिमी अचम्मको छौ भनेको। Okay, how was the today's video? आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त? पक्कै पनि हेल्पफुल लाग्यो होला हैन त? आज हामीले डेली रूपमा बोलिने इङ्ग्लिस सेन्टेन्सहरू, अनिवार्य रूपमा बोलिने, डेली बोलिरहने तर हामीले सुनिरहेका इङ्ग्लिस सेन्टेन्स जुन हामीलाई यसलाई नेपालीमा के भनिन्छ भन्ने थाहा हुँदैन हो, तिनै इङ्ग्लिस सेन्टेन्सहरूलाई आज हामीले यो भिडियो मार्फत सिक्यौँ। If you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. Okay, now I'm going to leave today's class. Have a wonderful day. Keep learning, keep supporting and keep growing. Thank you so much.